म अहिले चौकुने गाउँपालिकाको जो यो सहिद पार्कमा आएको छु। यहाँभन्दा अगाडि पनि मैले यस ठाउँको प्रमोटको लागि हाम्रो वडा अध्यक्षज्यूसँग कुराकानी गरेको थिएँ। आज हरितालिका तिजको दिन, अब यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पछाडिपट्टि तपाईँहरूले देखिराख्नु भएको छ, नाचगान चलिरहेको छ। अब यो चौकुने वडा नम्बर 7 को जस्तो लाग्छ मलाई, 8 को चाहिँ तल हाम्रो 8का वडा अध्यक्ष कुमल सिंह सर पनि मसँगै हुनुहुन्छ। अब उहाँको चाहिँ तल कार्यक्रम चलिरहेको छ, पिपलमा कार्यक्रम चलिरहेको छ भने यो चाहिँ 7 नम्बर वडाको कार्यक्रम, सायद 7 नम्बरको वडावासी जस्तो लाग्छ मलाई। अब यस्तो कार्यक्रम यति आइरहँदा चौकुनेमा यो एउटा वडाको यति धेरै यहाँ जनसङ्ख्या यहाँ छ, यहाँ चाहिँ रमाइलो गरिरहेको छ, तल त्यस्तै छ। अब अलिकति चौकुनेले जो आफ्नो स्थानीय कला संस्कृतिलाई प्रमोट गर्न खोजेको हो कि प्रमोट गरिरहेको हो कि भन्ने जस्तो झल्को चाहिँ दिइरहेको छ। यसै विषयमा हाम्रा होनहार युवा नेता नेतृत्व, चौकुनेको नेतृत्वहरू मसँग हुनुहुन्छ। अहिले एउटै फ्रेममा भेटेँ मैले, यो ठाउँमा भेट्दा चाहिँ उहाँहरूलाई केही न केही कुराहरू सोधिहालौँ, अब यसको बारेमा पनि जानकारी लिउँ भनेर मैले चाहिँ हाम्रो सर हुनुहुन्छ चौकुने गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ। सर स्वागत छ हजुरलाई। अनि हाम्रो वडा नम्बर 7 को अध्यक्षज्यू स्वागत छ हजुरलाई। वडा नम्बर 8 को वडा अध्यक्षज्यू हजुरलाई स्वागत छ। अब मैले चाहिँ अध्यक्षज्यूबाट सुरु गरेँ। यत्रो अब मैले चाहिँ यसको बारेमा मैले यहाँभन्दा अगाडि नै भिडियो बनाइसकेको छु सर, यसको बारेमा चाहिँ सरसँग कुराकानी गरिसकेँ। अलिकति मलाई चाहिँ अहिले त्यसपछिको फिडब्याक के आयो भने अब यत्रो प्रोजेक्ट छ, यो प्रोजेक्ट जसरी सञ्चालन सोचिराख्नु भएको छ, यसमा चाहिँ अलिकति खानेपानीको समस्या भयो, अनि त्यसपछि टोइलेटहरूको समस्या भयो भन्ने खासको गुनासो आउँछ क्या सर बार बेला बेलामा। अब यसलाई तपाईँहरूले कसरी गरिराख्नु भएको छ र यसलाई कसरी सोचिराख्नु भएको छ? अब तपाईँको अगाडि पछाडि देखिराख्नु भएको छ लगभग हजारौँ जन दर्शकहरू अथवा हजारौँ महिला दिदीबहिनीहरू आउनु भएको छ आज यो तिजको विशेष दिनमा। अब यत्रो उसलाई चाहिँ म्यानेज कसरी गर्ने, खानेपानी, टोइलेट, शौचालय को म्यानेज चाहिँ कसरी गर्नु भएको छ, तपाईँबाट सुरु गर्ने।
अब यो सर्वप्रथम त यहाँको लोकप्रिय मिडिया मार्फत चौकुने गाउँपालिका वार्ड नम्बर 7 मा रहेको सहिद पार्कको विषयमा यहाँले केही जिज्ञासा लिनुभयो, यसको लागि धन्यवाद छ। पहिलो कुरा त चौकुने गाउँपालिकाको वार्ड नम्बर 7 मा नै किन सहिद पार्क स्थापना गरियो भन्दा हामीले पहिला सामान्यतया निर्वाचनभन्दा पहिला पनि मैले धारणा के बनाएको थिएँ, चौकुने गाउँपालिकामा 15 जना शहीद हुनुहुन्छ, 2 जना बेपत्ता हुनुहुन्छ। यसरी चाहिँ तपाईँको उहाँहरूको शालिग बनाउनुपर्छ र स्थापित गर्नुपर्छ भनेर जग्गा पनि हेऱ्यौँ, 2-3 ठाउँ हेऱ्यौँ हामीले। जस्तो बिजौराको पल्लो भागतिर भुँडे बाबरमा अलिकति जग्गा थियो, त्यहाँ हेऱ्यौँ, त्यहाँ विद्युतलाई सब स्टेसनको लागि दिइसकेको भन्ने भयो। 8 नम्बरमा पनि हेऱ्यौँ। पछि यसलाई सेन्टर पोइन्ट बनाउन पनि सकिने र सबैतिरको केन्द्र पनि हुने भएपछि यसलाई बनाऊ भनेर निष्कर्षमा पुगेर यहाँ स्थापित गरियो। पहिलो वर्ष शहीदहरूको शालिग राख्ने बेस बनाइयो, दोस्रो वर्ष हामीले शालिगहरू रेडी गरेका छौँ, जोड्न बाँकी छ। यो वर्ष खानेपानी जोडी पनि सकिया छ, बाँकी धाराहरू जोड्दैछौँ हामी। अनि टोइलेटको लागि पनि बजेट राखेको छु यो वर्षको बजेटमा, खानेपानीको थप धाराको लागि पनि चाहिँ बजेट व्यवस्था भएको छ र यो वर्ष घेरबारको लागि पनि हामीले व्यवस्था गरेका छौँ। गत वर्ष प्रदेश सरकारबाट तपाईँले देखिराख्नु भएको छ, केही ट्रस्टहरू चाहिँ तपाईँको पानी आउँदा ओत्तिने यो कलर पेन्टिङहरू माथि चट्टानमा चढ्नको लागि केही चाहिँ सिँढीहरू बनाएका छौँ। प्रदेश सरकारबाट हामीलाई 15 लाख रुपियाँ प्राप्त भएको थियो पर्यटन मन्त्रालयबाट, त्यो काम अगाडि बढेको छ भने यो वर्ष हामीले चाहिँ यसको घेरबारको काम गर्छौँ, अर्को यसको विस्तृत अध्ययन गर्छौँ। विस्तृत अध्ययन गरेर यसलाई बहुउद्देशीय बनाउन खोजेका छौँ। यहाँ सहिद पार्क, त्यस पछाडि शहीदका शालिगहरू रहन्छ, पिकनिक स्पोट रहन्छ, यहाँ सानो चिडियाखाना रहन्छ, त्यसै गरी चाहिँ तपाईँको यसमा चाहिँ एउटा सुविधा सम्पन्न हल रहन्छ। त्यसमा चाहिँ तपाईँको बच्चाहरू ठुला मान्छेहरूलाई खेल्नलाई फरक फरक चाहिँ तपाईँको स्विमिङ पुल रहन्छ। यो लगायतको यसलाई बहुउद्देशीय सङ्ग्रहालय बनाउने, जनजातिहरूको सङ्ग्रहालय, दलितहरूको, क्षेत्रीहरूको, ब्राह्मणहरूको, हिजोका हाम्रा बुवा बाजेहरू कसरी बाँचेका थिए, उनीहरूको जीविकोपार्जनको विधि के थियो भन्ने कुराको सबै देखिने खालको एउटा विद्यार्थी यहाँ आएर हेऱ्यो भने उसले चाहिँ आफ्नो पुर्खाहरूको काम सर्लक्क बुझ्न सकोस्, त्यस्तो खालको चाहिँ तपाईँको एउटा बहुउद्देशीय चाहिँ तपाईँको सबैको चाहिँ ऊ आउने गरी, प्राकृतिक जीवन आउने गरी।
अब तपाईँकै पालोमा क्लियर कम्प्लिट हुन्छ सर?
मैले अब यसो छ, मेरो पालोमा यसलाई चाहिँ घेरबारको प्लानिङ गरिएको छ, यसको सुरुवात भएको छ। हाम्रो मात्रै बजेटले यो सबै कुरा सम्भव हुँदैन, यसलाई चाहिँ प्रदेश र सङ्घको सरकारबाट पनि हामीले त्यो अपेक्षा गर्नुपर्ने हुन्छ। अहिले हामीले डिपिआरको काम यो वर्ष गऱ्यौँ भने यो डिपिआर लिएर हामीले पहल गर्ने हो। त्यस पछाडि ल यो त अब करोडौँको कुरा हो, मैले भनिरहेको कुरा एउटा अब चिडियाखाना भन्ने बित्तिकै त्यसको कानुनी पक्ष पनि छ, चिडियाखाना त्यत्तिकै राख्न मिल्दैन होइन। त्यस पछाडि गएर अरू कैयौँ संरचना मैले चाहिँ तपाईँको भने सङ्ग्रहालयको कुरा पनि कानुनी पक्ष पनि छन्, बजेटको कुरा पनि छ। तर यसलाई के छ भन्नुहुन्छ भने हामी यसलाई भविष्यमा त्यो बनाउने सपना देखिरहेका छौँ। त्यस कारणले हामीले यसलाई अहिले यो वर्ष यसको जग्गाको कन्फर्म गर्छौँ, एउटा कति हो जग्गा यसको बाउन्ड्री गर्छौँ र खानेपानी धारा र शहीदको शालिग स्थापना गर्ने कामदेखि लिएर अरू मसिना कामहरू गर्छौँ।
धन्यवाद सरलाई। अब म यता हाम्रो वडा अध्यक्षज्यू धनराम धमलाज्यूसँग जोडिएँ। अनि सर, तपाईँले देखिराख्नु भएको छ आज हजारौँ दर्शक यो हाम्रो यो कल्चर संस्कृति मान्ने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिला अनि पुरुष दाजुभाइहरू पनि यहाँ उपस्थित हुनुभएको छ। अब यति गरिरहँदा यहाँ चाहिँ फोहोरहरू पनि देख्न पाइन्छ। यसरी आज यत्रो कार्यक्रम हजारौँ मान्छेहरू यो ठाउँमा आउँदा अब फोहोरहरू पनि देखिरहेको छ। अनि यसलाई चाहिँ म्यानेज गर्नको लागि तपाईँले कस्तो खालको पहल गरिराख्नु भएको छ र यो जो अहिलेको कार्यक्रम छ, यो आजको कार्यक्रम, यसमा तपाईँले वडाबाट कुनै फन्ड गर्नुभएको छ या यो स्वतःस्फूर्त यसरी नै अब यो यसलाई चाहिँ जो भाइरल भनेर भाइरल डाँडा भनेर पनि चिन्न लागिसक्यो मान्छेहरू, यो स्वतःस्फूर्त कसरी उपस्थित भइरहेको छ यसको बारेमा?
सबैभन्दा पहिले त म हरितालिका तिज 2082 को सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो शहीद स्मृति पार्कमा आउँदै गर्दाखेरि म विभिन्न कालखण्डमा शहीद हुनुभएका शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र विशेष गरी तत्कालीन शाही नेपाली सेनाद्वारा निर्मम तरिकाले हत्या गरिएका चौकुने सातकै स्वर्गीय शहीद प्रेम गर्तोलालाई म एकछिन सम्झिन चाहन्छु। र हामीले सुरुमै हामी निर्वाचित भएर आइसकेको पहिलो वर्षमा हामीले स्वर्गीय प्रेम गर्तोलाको शालिग हामीले तयार पारिसकेका छौँ। त्यसपछि हामीले यसलाई शहीद पार्कको रूपमा विकसित गर्ने गरी अध्यक्षले भने जसरी हामी लागिरहेका छौँ र यसमा हाम्रो यो सुरुवात हो, र तपाईँको चाहिँ सुरुवातले नै देखाइसकेको छ कि यो कति धेरै चाहिँ हुनसक्छ भनेर। यसको लागि तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि जुन किसिमको सहयोग गर्नुभएको छ म त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यो हरितालिका तिज कुनै फन्डेड चाहिँ छैन, यसमा स्वतःस्फूर्त रूपमा सबै महिला दिदीबहिनीहरू जम्मा भएर आफ्नो संस्कृतिलाई जोगाउनुको लागि चलिआइरहेको परम्परालाई रक्षा गर्नुको लागि उहाँहरू आउनुभएको छ। कुनै फन्डेड पनि छैन, कुनै आह्वान पनि छैन, उहाँहरू स्वतःस्फूर्त रूपमा आउनुभएको छ। उसो त शहीद स्मृति पार्कमा दैनिक जसो सयौँ दर्शकहरू यहाँ आउनुहुन्छ। हाम्रो उद्देश्य के हो भने चौकुनेको गुठुको कुनै एउटा 7 नम्बरमा चाहिँ यो भौगोलिक हिसाबले एकदमै मिलेको ठाउँमा चाहिँ यहाँ राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरका पर्यटक आउन् भन्ने हाम्रो सपना छ। हामी त्यो सपना पुरा गर्न एउटा खुट्किलो चढेका छौँ र यस्ता थुप्रै खुट्किलाहरू चढ्न बाँकी छ र यसमा सम्पूर्णको सहयोग रहेको छ। स्थानीय सरकार हामी आफै लागिरहेका छौँ, प्रदेश सरकार, सङ्घ सरकारसँग पनि हामीले समन्वय गरेका छौँ र बाँकी कुरा यहाँका स्थानीयहरूको पनि एकदम सहयोग रहेको छ, युवाहरूको, सचेत युवाहरूको सहयोग रहेको छ। यो देख्नु भएको छ, यो उनै युवाहरूको हो, उहाँहरू फेरि लागिरहनु भएको छ। शौचालयको समस्या छ, हामीले एकचोटि खानेपानीको अस्थायी रूपमा समस्या समाधान गरेका छौँ।
यो कहिलेसम्म बन्ला सर? यो धेरै मान्छेको जिज्ञासा यही नै छ सर, शौचालय कहिले बन्छ र डस्टबिनहरू यहाँ चाहिँ ठाउँ ठाउँमा डस्टबिनहरू कहिले बन्छ राखिन्छ भन्ने।
अब हामी स्थानीय शौचालय अब डस्टबिनहरू हामी जस युवा क्लब छ, यहाँको युवा क्लबले सरसफाइ गरिरहेको छ र डस्टबिनहरूको सन्दर्भमा र शौचालयको सन्दर्भमा र खानेपानीको सन्दर्भमा हामी चाहिँ तुरन्तै चाहिँ अब हामी पालिकाको रातो किताब पनि आइसकेको छ, हामी काम अब सुरु गर्छौँ इमिडिएटली। अब दसैँसम्म हामी त्यो गरिसक्ने गरी हामी लागेका छौँ र यसलाई चाहिँ जुन तरिकाले तपाईँहरूले प्रमोट गरिदिनु भएको छ, म फेरि पनि स्पेसली मिडियाकर्मीलाई चाहिँ thank you भन्न चाहन्छु।
अनि वडा नम्बर 8 को हाम्रो कमल जीसी सर हुनुहुन्छ, वडा नम्बर 8 को अध्यक्ष। अब तपाईँको वडा कार्यालयको नजिक नजिक, तपाईँको वडा कार्यालय त चौकुनेको मुटुमा छ, अब यो त्यसैको नजिक तपाईँलाई यो कारणले गर्दा पनि तपाईँको अझ वडा कार्यालयलाई पनि थप बल पुगेको देख्छु म चाहिँ। चौकुने भन्दा चाहिँ ठक्क 8 नम्बर वडा, 8 नम्बर वडा भन्दा पनि यो चाहिँ पर्ने 7 नम्बरमा रहेछ। तर कहाँ जाने भन्दा चौकुने भन्दा तपाईँकैबाट धेरै जस्तो मान्छेहरू यसलाई चाहिँ क्रस गरेर आउने पनि छ। अब यो भइरहँदा तपाईँले देखेको यहाँ चाहिँ के गर्न पाएको भए अझ उत्तम हुन्थ्यो, अझ हामीले चाहिँ नबुझेको तपाईँले चाहिँ यसको बारेमा के बुझ्नु भएको छ, यतिसम्म गर्न पाए अझ राम्रो हुन्थ्यो, यसलाई चाहिँ पर्यटकहरू चाहिँ यसरी भित्राउन सकिन्थ्यो भन्ने तपाईँको नजरमा परेको र अलिकति हामीले छुटाएको चिज केही छ त्यस्तो खालको?
ल, सर्वप्रथम त यहाँलाई धन्यवाद छ। आज यो चाहिँ हरितालिका विशेष कार्यक्रममा यहाँ आएर चाहिँ जो यो शहीद पार्कको अब चाहिँ विशेष गरेर अब तिनै गाउँपालिका सदस्य अध्यक्ष, वडा सम्बन्धित वडाको वडा अध्यक्ष र म चाहिँ तिनवटाको बिचमा चाहिँ यो शहीद पार्कको विषयमा तपाईँले चर्चा परिचर्चा गरिराख्नु भएको छ। यसको विषयमा मेरो मान्यता के छ त भन्दाखेरि आज यहाँ जसरी पनि चाहिँ अब यो तपाईँ भिड देखिराख्नु भएको छ, अब चाहिँ यो भिडमा हामी पनि छौँ। श्रद्धेय अध्यक्ष हुनुहुन्छ चाहिँ संस्कृति प्रेमी, सभ्यताको जननी हो संस्कृति भनेको भनेर चाहिँ भनिन्छ। त्यसै गरी चाहिँ उहाँले उद्घोष गर्नुभएको छ चौकुने गाउँपालिकामा संस्कृतिलाई बचाउनका निम्ति मेरा दिनहरू, मेरा कामहरू, मेरा रातहरू अनवरत रूपमा लागिरहनेछन् भनेर उहाँ चाहिँ जुन खालको कल्पना गर्नुभएको थियो आज चाहिँ हामीले यहाँ देखिरहेका छौँ। र आगामी दिनमा तपाईँले भने जस्तो मैले सुरुमा हामीले यसको डिपिआर चाहिँ गर्नुपर्छ, मैले देखेको यसको डिपिआर गर्नुपर्छ। डिपिआर गर्नका निम्ति अब सम्बन्धित अब चाहिँ सरकारका निकायहरूसँग बसेर, सरकारका पक्षहरूसँग बसेर यसको दीर्घकालीन रूपमा चाहिँ हामीले यसको समाधानका विषयमा हामी जानुपर्छ।
हामी अहिले दुई चार दिनमा रङ्ग लाउँदैमा हामी चाहिँ यसको समाधान होइन। हामी अवश्य दीर्घकालीन समाधानका निम्ति के हो त भन्दा यसको डिपिआरदेखि लिएर यसको वनसँग सम्बन्धित कुरा गरेर कोअर्डिनेट गरेर हामी अध्यक्षजीहरूले भने जस्तो त्यो क्षेत्रलाई हामीले चाहिँ अझ घनीभूत रूपमा हामी चाहिँ बनाउनका निम्ति हाम्रो अबको योजना त्यो हुनुपर्छ, जसले गर्दा यहाँ आउने मान्छेहरूलाई, यहाँको पर्यटक पर्यावरण सम्बन्धीको मान्छे आउनेहरूलाई त्यो खालको सुविधा भयो भने पक्कै पनि लाग्छ हाम्रो चौकुने गाउँपालिकाको एउटा यो चाहिँ यो शहीदको भूमि, यो रगतले मुछिएको भूमिलाई हामी पक्कै पनि यसलाई चाहिँ स्वर्णिम बनाउन चाहन्छौँ। यो सपनालाई हामी साकार बनाउन चाहन्छौँ। शहीदहरूको सपना साकार बनाउनका निम्ति हामीले कापी र कलमको जिन्दगी छोडेर एउटा चाहिँ मृत्यु या मुक्तिको जिन्दगी अबसँग खेलेर आज श्रद्धेय अध्यक्ष चौकुने गाउँपालिकाको एउटा अभिभावकको रूपमा आउनु भएको छ। हामी त्यसको पछाडि सहयोगीहरू छौँ। यो शहीद पार्कलाई बनाउनका निम्ति पनि अब मैले विशेष गरेर वडा नम्बर 8 को तर्फबाट पनि चाहिँ यी कुराहरूलाई मैले विशेष गरेर हेरिराखेको छु, नजिक पनि छ होइन। त्यो भएर आज तल कार्यक्रम छ तर पनि म यहाँ आएको छु। किन आउँछु भन्दाखेरि हाम्रो यहाँसँग जोडिएको छ, हामी सामाजिक सद्भाव छ, एकता छ होइन। यसलाई पनि कायम गर्नका निम्ति पनि हामीले प्रयत्न गर्नुपर्ने छ। यो सङ्घीयताको अर्को एउटा अलिकति अर्को अर्थ लगाइयो के छ भन्दाखेरि वडा फरक भयो भन्दा त्यहाँ किन गर्नु पऱ्यो भन्ने खालको मानसिकताबाट ग्रसित हामी भएका छौँ। यसलाई यसो होइन, यसलाई त के हो त भन्दाखेरि ती शहीदहरूका चाहिँ जो सपना थिए हामी ती सपनाहरू बाँड्न आएका छौँ। एकअर्कासँग मिलेर घुलेर बसेर चाहिँ हामी यी कुराहरूलाई पुरा गर्नका निम्ति हामी तमाम चाहिँ दाजुभाइहरूको बिचमा हामी यी कुराहरू सम्प्रेषण गर्नका निम्ति आएका छौँ। मेरो धारणा यही छ।
म अब यो विषयलाई अन्तिममा सरसँग फेरि हाम्रो गाउँपालिका अध्यक्षज्यूसँग जोड्न चाहेँ। अब तपाईँले चाहिँ जति पनि हाम्रो आन्तरिक र बाह्य पर्यटकहरू छ, अब यसलाई चाहिँ यसको बारेमा डिफिनेसन गर्दा ल चौकुनेमा आउनुहोस् है, मेरो ठाउँमा यो छ यस्तो छ भनेर त तपाईँले दर्शकहरूलाई प्लस यो हाम्रो भिडियो हेर्ने अडियन्सहरूलाई चाहिँ कसरी गुठुमा केन्द्रित गर्न खिच्न सक्नुहुन्छ, खिच्न चाहनुहुन्छ, यही मार्फत चाहिँ तपाईँले चाहिँ केही शब्द बोल्नुपर्छ।
म खास गरी चौकुने गाउँपालिकामा सम्पूर्ण यो मिडिया हेरिराख्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आउनको लागि म चुलै निम्तो गर्न चाहन्छु। किन चाहन्छु भने चौकुने गाउँपालिकाको वार्ड नम्बर 7 मा रहेको सहिद पार्क यो एउटा स्वर्गको टुक्रा हो। टिपिक्क चाहिँ एउटा स्वर्गको टुक्रा ल्याएर राखे जस्तै छ। यहाँ आउँदा मान्छे थुप्रै तनावमा रहेका मान्छेहरू पनि यहाँ आउँदाखेरि एकदम मनमोहक भएर रिल्याक्स भएर फर्केको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि एकपटक आउनै पर्ने ठाउँ। यद्यपि यसको सम्पूर्ण सिँगार पटारका काम बाँकी छन्, अझै बाँकी छ र प्राकृतिक रूपमै मनोरम छ। यो प्राकृतिक रूपमा जो मनोरम छ यसैलाई हामीले थप गर्नुपर्छ विकासको दृष्टिले मात्रै भनेका छौँ। त्यस कारणले प्रकृति आफै यति चाहिँ तपाईँको सुन्दरता छ। एकचोटि चौकुने गाउँपालिकाको सहिद पार्कमा सबैजना यो देख्ने सुन्ने जति महानुभावहरू आइदिनु होला। चौकुने गाउँपालिकाको तर्फबाट म एकदम चाहिँ यहाँहरू सबैलाई निम्तो गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर। हस्।